उनीहरूले सोचेका थिए मन्त्रीहरूले बिचैमा सरकार छोडेर गएपछि सुशिला कार्कि डगमगाउनु हुनेछ, तर उनीहरूले बिर्सिएका थिए आमा कहिल्यै थाक्दिनन्। घरमा कोही नहुँदा पनि आमाले जसरी भान्सा र परिवार सम्हाल्छिन्, घर सम्हाल्छिन्, उहाँले देखाउनु भयो कि महिला शक्ति केवल घरभित्रको चौघेरोमा मात्र सीमित छैन। यसले त सिङ्गो देशको शासन व्यवस्थालाई पनि उत्तिकै कुशलताका साथ चलाउन सक्छ। उहाँले कुनै पनि दबाव वा प्रभावमा नपरी नियमित कामहरूलाई गति दिनुभयो। त्यो बेलाको चौतर्फी प्रेसरलाई सुशिला कार्कीले जसरी झेल्नुभयो त्यो साँच्चै अद्भुत थियो। जेनजीदेखि पुराना राजनीतिक दलसम्मको दबावलाई उहाँले एउटा सन्तुलनमा राख्नुभयो। उहाँलाई पेन्डुलम बनाउन खोज्नेहरू आफै पेन्डुलम जस्तै हल्लिरहेका छन् अहिले। उहाँको एकोहोरोपन जुन देश र जनताका लागि थियो त्यसले अन्तत सबैलाई एउटै बाटोमा ल्याउन बाध्य बनायो। सुशिला कार्कीले कसैसँग सम्झौता गर्नु भएन, मात्र आफ्नो जिम्मेवारी पुरा गर्नुभयो।